गाईदान सुयोग्य ब्राह्मणलाई गरेर हेर्नुहोस् त, केवल गाईदानको मात्र कुरा छैन, दक्षिणादान, अन्नदान, वस्त्रदान, ल त सुयोग्य ब्राह्मणलाई गरेर हेर्नुहोस्। म सिग्नेचर गरेर ग्यारेन्टी दिन्छु, यदि तपाईँले गाईदान होस्, वस्त्रदान होस्, अन्नदान होस्, दक्षिणादान होस्, कुनै पनि दान सुयोग्य ब्राह्मणलाई गर्नुहुनेछ भनेदेखि तपाईँको ढुकुटी, तपाईँको ऐश्वर्य यसै जीवनमा 10 गुणा वृद्धि भएर जान्छ। ल ग्यारेन्टी, म सिग्नेचर गरेर दिन्छु, ल 10 गुणा बढेर जान्छ। ल योभन्दा राम्रो लगानी के हुन सक्छ? 10 टाइम्स प्रफिट, केही कुरामा छ 10 टाइम्स प्रफिट। अब सुयोग्य ब्राह्मण भन्ने बित्तिकै आजकल मानिसहरू अकमक्क पर्ने गर्छन्। सुयोग्य ब्राह्मण त्यस्ता ब्राह्मणलाई भनिन्छ जो वेद शास्त्र उपनिषद पाठी छन्, जो हरिपरायण छन्, जो सदाचारी छन्, सदाचार जीवनका 4 नियमहरू पालना गर्दछन्। के के हुन् सदाचार जीवनका 4 नियमहरू? 1, जुवातास नखेल्नु। 2, परस्त्री सङ्ग नगर्नु। 3, मद्यपान नगर्नु र 4, मांस भक्षण नगर्नु। यिनलाई सदाचारी जीवनका 4 नियम भनिन्छ। र यदि कुनै ब्राह्मणले यी नियम पालना गर्दछ र हरिभजन गर्दछ, नित्य आफ्नो नित्य कर्म गरेर हरिको आराधना गर्दछ भनेदेखि यस्तो ब्राह्मणलाई सद् ब्राह्मण भनिन्छ। र यदि कसैले गरेको दान यस्तो सच्चा ब्राह्मणको हातमा पर्यो भनेदेखि म लेखेर ग्यारेन्टी दिन्छु कि यो दाताले यसै जीवनमा आफूले जति दान गरेको छ त्यसको 10 गुणा प्राप्त गरेरै छाड्दछ। ल मरेपछिको कुरा छोडिदिउँ, यसै जीवनमा यो ग्यारेन्टी ल लेखेर दिएँ मैले ल तपाईँहरूलाई, यदि कसैलाई विश्वास छैन भनेदेखि शास्त्रमा लेखिएको छ र यो कुरा व्यवहार त पुष्टि पनि हुन्छ, आफ्नै जीवनमा लागू गरेर हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि सदाचारी ब्राह्मणलाई जुन दान गरिन्छ त्यो दानको कहिले पनि ईर्ष्या गर्नुहुन्न। अब आजकल ब्राह्मण भन्ने बित्तिकै मानिसहरूले थरको ब्राह्मण हो कि जन्मको मात्र ब्राह्मण हो कि भनेर खोजी गर्दछन्। होइन, कोही पनि थरधारी ब्राह्मण हुन सक्दैन, जन्मधारी पनि ब्राह्मण हुन सक्दैन जबसम्म उसमा ब्राह्मणको गुण हुँदैन। उसलाई ब्राह्मण नमान्नु भनेर शास्त्रमा बताइएको छ, महाभारतमा स्पष्ट बताइएको छ। यदि कसैले ब्राह्मणको गुण देखाउँदैन भनेदेखि ऊ ब्राह्मण कुलमा जन्मिए पनि उसलाई हलो बोकाएर हलो जोत्न पठाइदिनु भनेर बताइएको छ शास्त्रमा। ब्राह्मणलाई आफ्नो पूजापाठ वेदशास्त्र पढेर फुर्सदै हुँदैन, अब कहाँ यो राजनीति गर्न फुर्सद हुन्छ? हुँदैन। त्यस कारणले एक सदाचारी ब्राह्मणले कहिले पनि राजनीति गर्दैन, यो कुरा तपाईँले लेखेर राख्नुहोस्। त यदि कसैले सदाचारी ब्राह्मणलाई गएर दान गर्दछ भनेदेखि त्यो दान वृथा जाँदैन, कुनै पनि हालतमा वृथा जाँदैन, त्यो दान 10 गुणा बढेर उसैको जीवनमा प्राप्त हुन्छ भनेर बताइएको छ। महाभारतमा एक रन्तिदेव नाम गरेका धर्मात्मा राजाको कथा आउँदछ, जसले 100 वर्षसम्म हजारौँ ब्राह्मणहरूलाई एक निष्क दान दिने गर्दछ अरे। अब एक निष्क भनेको के हो? तपाईँहरू आश्चर्यचकित हुनुहुन्छ कि यस्तो दान गर्ने राजाहरू हाम्रो इतिहासमा थिए अरे। एक निष्कमा के हुन्छ त? ध्यान दिएर सुन्नुहोला, महाभारतमा बताइएको छ एक निष्कमा 1000 सुनको साँडे, सुनको साँडे, यो कुनै हड्डी छालाले बनेको साँडे भनिएको होइन है, सुनले बनेको साँडे, त्यो पनि त्यो जमानाको सुन। 1000 निष्कमा 100 सुनको साँडे, अनि त्यसै गरी 100 सुनको गाई, अनि त्यसै गरी 4वटा सुनको मुद्रा। यति तीन कुरालाई एकैचोटि दान दिन्छ भनेदेखि यसलाई निष्क दान भनिन्छ, निष्क दान। ल हेर्नुहोस् है, रन्तिदेव राजाले 100 वर्षसम्म हजारौँ ब्राह्मणहरूलाई प्रत्येक दिन बिहान उठ्ने बित्तिकै आफ्नो नित्य कर्म गरेर एक निष्क दान दिने गर्दथे अरे। ल हेर्नुहोस्, जसको कारणले गर्दा ती राजाको ऐश्वर्य र वैभव यति वृद्धि भयो, यति वृद्धि भयो, तर पनि ती राजाले सधैँभरि बिहान उठ्ने बित्तिकै रुन्थे अरे, के भनेर, मैले दान गर्न पाइनँ, म जस्तो पापी, म जस्तो अधर्मी, मैले दान गर्न सकिनँ, मैले दान गर्न सकिनँ भनेर रुन्थे अरे। हेर्नुहोस् है, कृष्ण भक्त राजा अम्बरीशले त यतिसम्म दान दिनुभयो अरे, ब्राह्मणहरूलाई राजाहरू नै दान दिनुभयो अरे। ल राजाहरू नै दान दिनुभयो, अर्थात् ती राजाहरू ब्राह्मणहरूको कुटीमा गएर त्यहाँको नोकर भएर बस्ने गर्दथे। ब्राह्मणहरूको कछाड धोती धोई पखाली गर्ने, ब्राह्मणहरूको घरमा पोछा लगाउने, भाँडा माझ्ने काम गरेर राजाहरू बस्ने गर्दथे रे। ल हेर्नुहोस् है, कसरी त्यो भयो? त्यो हुनुको कारण छ, अर्थात् सदाचारी पवित्र ब्राह्मणहरूलाई दान दिँदा दिँदा ती राजाहरू यति यशस्वी भए, यति ऐश्वर्यशाली भए कि अब उनीहरूले यस्तो दान गरिदिए जुन दान यो त्रिलोकमा कहीँ पनि भएन। हेर्नुहोस् है, यो शास्त्रमा बताइएको छ। सदाचारी ब्राह्मणलाई, धर्मनिष्ठ ब्राह्मणलाई, हरिपरायण ब्राह्मणलाई जसले दान गर्दछ उसको खजाना दिन दुई गुणा रात चौगुना बढेर जान्छ। त्यस कारणले गर्दा कहिले पनि पवित्र ब्राह्मणलाई गरिएको दानको ईर्ष्या नगर्नु। अब आजकल व्यवहारिक तवरले ब्राह्मणहरूलाई गाईदान गर्नु त्यति सहज छैन, तर पनि टपरोमा दुई चारवटा सिक्का राखेर गाई मानेर ब्राह्मणलाई दिँदा पनि त्यसको पनि फल पाइन्छ, वृथा जाँदैन। यो शास्त्रमा बताइएको छ। हेर्नुहोस् है, कुनै पनि दान यदि सदाचारी ब्राह्मणलाई गरिन्छ भनेदेखि त्यो वृथा जाँदैन। अब यदि वैष्णव ब्राह्मणलाई तपाईँले दान दिनुभयो, जो विष्णु मन्त्र कृष्ण मन्त्रमा दीक्षित ब्राह्मणलाई तपाईँले दान दिनुभयो भने त तपाईँ यो जगतकै सबैभन्दा धनी व्यक्ति बन्नुहुनेछ। तपाईँभन्दा धनाढ्य, तपाईँभन्दा ऐश्वर्यशाली कोही पनि हुँदैन भनेर शास्त्रमा लेखेको छ। यसै जन्ममा वा अर्को जीवनमा तपाईँ जस्तो महान यशस्वी कोही पनि हुँदैन। ल लेखेर राख्नुहोस्, शास्त्रमा बताइएको छ। हामी केही कुरा रिसर्च गरेर हेरौँ न जीवनमा, हामी सब कुरो रिसर्च गरेर हेर्छौँ, यो पनि रिसर्च गरेर हेरौँ। कोही सदाचारी धर्मनिष्ठ हरिपरायण ब्राह्मणलाई खोजेर ल्याऊ र उसलाई शास्त्रमा बताइए अनुसार केही दान दिएर यसो रिसर्च मात्र गर्न हेरौँ त के हुँदो रहेछ। ग्यारेन्टी म लेखेर दिन्छु, एक वर्षभित्र, 2 वर्षभित्र, यसै जीवनभित्र तपाईँहरूलाई यस्तो वैभव प्राप्त हुनेछ जुन तपाईँले सोच्न पनि सक्नुहुन्न। रिसर्च गर्नुहोस् ल, होइन? हर कुरा रिसर्च गर्छौँ हामी, सेयर मार्केटको रिसर्च गर्छौँ, स्टक मार्केटको रिसर्च गर्छौँ, कमोडिटी मार्केटको रिसर्च गर्छौँ, यसको रिसर्च गर्छौँ, उसको रिसर्च गर्छौँ। यो शास्त्रमा बताएको कुरोको पनि रिसर्च गर्नुहोस् न, दिई हेर्नुहोस् न, एक दिन यसो ईर्ष्याबाट टाढा रहेर तपाईँलाई नै फाइदा हुन्छ, होइन? यो हाम्रो शास्त्रको प्रमाण हो। त्यस कारणले गर्दाखेरि कहिले पनि ब्राह्मण द्वेषको गर्नुहुन्न। त्यो गाउँमा त्यो 100 रुपियाँको भरमा उहाँले गएर श्राद्ध गरिदिनुहुन्छ, यस्ता ब्राह्मणहरू हुनुहुन्छ। उहाँहरूको ईर्ष्या गरेर के काम? ए तिमीहरूले गरेर देश डुब्यो, तिमीहरूले गरेर देश डुब्यो भनेर के फाइदा? बिचरा ती ब्राह्मणहरूलाई यो देश कसले चलाइरहेको छ त थाहा छैन, यो देशको प्रधानमन्त्री को त थाहा छैन। बिचरा बिहान उठेर स्नान गरेर पवित्र भएर श्राद्ध गर्न जानुहुन्छ, कति कल्याण गरिरहनु भएको छ समाजमा। ल हेर्नुहोस् है, तपाईँको पितृ उद्धारको लागि भनेर उहाँ भोके बसिदिनुहुन्छ, उहाँ चिसो चिसो पानीले नुहाउनुहुन्छ र तपाईँ घरमा आएर श्राद्ध गरिदिनुहुन्छ र तपाईँ हेपेर 100 रुपियाँ दिएर पठाइदिनुहुन्छ। त्यहाँ 100-200 पनि श्राद्ध गरिदिनु भने सन्तोकी ब्राह्मणहरू हुनुहुँदो रहेछ। के भन्नुहुन्छ? अब हरिको जो इच्छा भन्नुहुन्छ, होइन? त यस्ता सन्तोकी ब्राह्मणहरूको हामीहरूले द्वेष गऱ्यो भनेदेखि हाम्रै विनाश हुन्छ। सबै ब्राह्मणहरू एकै किसिमका छैनन्, कोही साँच्चै सदाचारी छन्, कोही साँच्चै सन्तोकी ब्राह्मणहरू छन्, हरिपरायण ब्राह्मणहरू छन्। त यस्ता ब्राह्मणहरूलाई हामीहरूले कहिले पनि अपहेलना गर्नुहुन्न। हुन त कसैलाई पनि हामीहरूले अपहेलना गर्नुहुन्न, कसैलाई पनि। किन भन्दाखेरि यो सारा जगत राधाकृष्णको, सम्पूर्ण कुरा राधाकृष्णको। कोही कसैलाई हेप्नुहुन्न, कोही कसैलाई उपेक्षा घृणा गर्नुहुन्न। घृणा गर्ने स्वभाव यो मनुष्यको स्वभाव होइन, किनभने हामी जसको घृणा गर्छौँ उसको नेगेटिभ गुण हामीमा आउँदछ है। त्यसमा पनि ब्राह्मण वैष्णव साधु सन्तलाई हामीले कहिले पनि घृणा गर्नुहुन्न, कहिले पनि उहाँहरूको चरणमा अपराध गर्नुहुन्न।